नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमासा भइरहेको बताउनु भएको छ। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूलाई व्यवस्था गरिरहेको आरोप लगाउनुभयो। राजनीतिक दिशा कतातिर जाने हो भन्ने चिन्ता रहेको बताउनुभयो। देशको राजनीति स्थिर भए अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले देशमा स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुग्नुपर्ने जनाउनुभयो।
नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्।
अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको बताउनुभयो।